हेलो नमस्ते, welcome back my YouTube channel guys. लामो समयपछि फेरि म हजुर सामु जोडिएकी छु है। मेरो यो युट्युब च्यानलबाट आउने भिडियोहरू के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला है। त्यसपछि फेरि मलाई माया गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला है त गाइज। ल आज चाहिँ म फेरि फाइनल तपाईँहरू सामु फेरि जोडिएकी छु र आज म बारीतिर आएको छ है। यतातिर म यता आज म लेकतिर हो है, सिरानचोक, गोर्खा सिरानचोकतिर। यतातिर मकै भर्खर मकै भात्दैछ। यता तल त भात चाहिँ छैन, भात नै बाँकी छ। आज दिउँसो भात्छु होला। र भोलि 1 गते पर्सि धान रोपेर त्यसपछि फेरि घर जाने हो। र आज भोलि मलाई अलि भिडियो बनाउन चाहिँ अलिकति झ्याउ लाग्छ के होइन, झ्याउ भन्ने चिज कहाँ लाग्छ। आज बारीतिर आएको छु है, तर लेकतिर त घाँस टन्नै हुन्छ कि है, रुखको घाँस पनि टन्नै हुन्छ, बारी घाँस पनि टन्नै हुन्छ है। र अहिले म तपाईँहरूलाई एउटा चिज देखाउँछु है, तपाईँहरूकोतिर पाउँछ कि पाउँदैन। हाम्रो फाँटतिर चाहिँ त्यति देखिनँ मैले, र यता लेकतिर चाहिँ छ है। म तपाईँहरूलाई देखाउँछु, यदि तपाईँहरूले चिन्नुभयो भने कमेन्टमा लेख्नुहोस् के हो नाम त्यसको है। हाम्रोतिर चाहिँ जति भए पनि पाउँछ, अब सिजन पनि हो, जति खाए नि हुन्छ, तर भन्दा धेरै खानु चाहिँ हुँदैन है त गाइज। ल let's go. यहाँ यताबाट है त, यता अलिक काँचो काँचो रहेछ, यहाँ पाकेको के भन्छ हजुरहरूकोतिर यसलाई के भन्छ? हाम्रोतिर यसलाई खनायो भन्छ है। कसैले खन्ने भन्दो रहेछ, कसैले खनायो भन्दो रहेछ, हामी चाहिँ खनायो भन्छ। हजुरहरूकोतिर के भन्छ है? राम्रोसँग पाकेको छैन। अहिले अलि रुख बुढो हुँदै गयो नि त, यो होइन, रुख अलि बुढो हुँदै गयो कि, त्यसपछि यहाँ भुइँमा राख्नु पऱ्यो। रुख बुढो हुँदै गइसक्यो, अलि उ त भएन के। पहिला पहिला त धेरै फल्थ्यो। हाम्रो लेकतिर पाउँछ गाइस यस्तो चाहिँ। मकैबारी झ्याम्मै भयो। छ्या, यो मकैले कस्तो झाडी भयो के। हाम्रोतिर त यो धेरै पाउँछ है गाइस। आरिङ्गाल नै रहेछ हौ, गयो उडेर। यहाँ आरिङ्गाले खाइरहेको रहेछ है, यो आरिङ्गाले खाएको थियो फालिदिउँ। हाम्रोतिर यो खनायो भन्छ, यो चाहिँ अलिअलि गिलो छ, त्यो भोलि पर्सिमा हुन्छ। टन्नै हुन्थ्यो, आजकल त रुख बुढो भए भएर होला त्यति छैन रहेछ गाइस, छैन। यो बोटमा यति नै हो आजलाई, पछि पाक्छ फेरि। हामीले नि यो त टन्नै लान्थ्यो कि टन्नै, यति भयो है। यो चाहिँ खनायो है, घर लगेर धोएर खाने। यति भयो गाइस। अहिले यो बोटमा यति मात्रै पायो, अझै त्यो बोटमा पाउँछ होइन, त्यो बोटमा पाउँछ। अनि त्यसपछि गएर उ त्यो यो बोटको यो यताटिको सानोमा चाहिँ पाउँदैन, उतापट्टि ठुलोमा पाउँछ। किनकि यसको पनि भालेर पोथी हुन्छ कि गाइस होइन, भालेर पोथी हुन्छ। पोथीकोमा मात्रै यस्तो गुलियो यस्तो गुलियोवाला पाउँछ होइन, तर अर्को भालेकोमा चाहिँ गुलियोवाला पाउँदैन कि। हाम्रो आमाको यो दुईवटा भाले बाँकी छ अब बासे। अब यहाँ हालिदिने होइन, यो धोएर खाने के। सबै भुइँमा पो डुब्दो रहेछ। अझ पहिला पहिला त हामीले यसरी धोएर काटेर धोएर नुन खुर्सानीमा साँधेर अनि खान्थ्यौँ। अहिले त मन पर्दैन, पहिला बच्चा हुँदाखेरि धेरै खाइयो। एउटा हात मोबाइलसँग भएर है झ्याउ भयो अर्को हातमा।
लगेर फिजाइराख्ने।
यो उता गर न,
यो करेला अलिकति लाने हुँदो के अरे अचारमा हाल्नुलाई,
तरकारी।
तरकारीमा हाल्ने, भरेको भाग राख्ने अलिकति है।
यस्तो गाइज, यस्तो हो होइन। यसलाई यसरी यो फालिदिने, गुदी मात्रै खाने, बोक्रा त मन पर्दैन मलाई।
ल भयो,
अनि त्यसपछि यो नि यस्तो छ गाइज।
हात निकालिसक्यो।
हाम्रोतिर यसलाई खनायो भन्छ गाइज, खनायो भन्छ। जति खाए पनि पाउँछ हाम्रो यो लेकतिर त, जति खाए पनि हुन्छ। कपाल फुस्क्यो फेरि। भर्खरको त यस्तो हुन्छ गाइज, भित्र होइन पोथीको। भालेको चाहिँ यो भित्र स्याउ स्याउ कमिला जस्तो हुन्छ के, पोथीको त यस्तो हुन्छ है। तर बोक्रा खानु मन लाग्दैन मलाई चाहिँ, गुदी मात्रै खान्छु कि म। लो गाइज, ल है त गाइज, धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला गाइज। सबैको दिन शुभ रहोस्, धन्यवाद।